यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 सालको अन्तिम महिना यानि कि चैत्र महिनाको मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। जाँदा जाँदै 2082 सालको अन्तिम महिना तपाई मिथुन राशिको लागि कस्तो छ जानकारी दिन्छु। मिथुन राशिको लागि चाहिँ राशिको स्वामी ग्रह बुध ग्रह भाग्य स्थानमा रहनुहुन्छ। बुध भनेको बोली, बानी, बौद्धिकता र व्यावसायिक कारक पनि मानिन्छ बुध ग्रह। त्यसैले तपाईको जुन बुध ग्रह भाग्य स्थानमा राहुसँग रहेको हुनाले यहाँनिर राहुले तपाईको आफ्नो बोली बानीहरूमा केही यसले चाहिँ परिवर्तनहरू ल्याउन सक्ने खालको योगहरू बनिरहेको हुन्छ। तर म के भन्न चाहन्छु भन्दाखेरि जब भाग्यस्थानमा तपाईको बुध ग्रह बसेको छ भने गुरुजन मानिजन अग्रज व्यक्तिको सल्लाह सुझाव लिएर उहाँहरूको सुझाव अनुसार तपाईले आफ्नो बुद्धि अपनाएर काम गर्नुभयो भने मिथुन राशि 2082 सालको जुन चैत्र महिना तपाईको लागि सफलता लिन सकिन्छ। त्यो कुराहरू हामीले ख्याल गर्नु पर्यो। र विशेष हामीले के गर्छौँ भन्दाखेरि मासिक राशिफल भनेको सूर्य ग्रहको आधारमा बढी मान्यता दिइरहेका हुन्छौँ। जहाँ दशौं भावमा सूर्य ग्रह मिथुन राशिको लागि विराजमान रहनु भएको छ। सूर्य ग्रह आफैमा नेतृत्व कारक ग्रह मानिन्छ, ग्रहहरूको राजा मानिन्छ। त्यसैले ग्रहहरूको राजा सूर्य दशौं भावमा गएर बसेको हुनाले जति पनि मिथुन राशि हुनुहुन्छ तपाईहरूको लागि राज्यको निकायबाट कुनै पनि कामहरू गर्दै हुनुहुन्छ त्यो क्षेत्रमा तपाईको राम्रो छ। पहिले नै सरकारी प्रवेश गर्नुभएका मिथुन राशिको लागि जुन जागिरी नोकरीमा बढुवा मान सम्मानको योगहरू तपाईको राम्रो बन्न सक्ने भयो। र यद्यपि तपाईको सरकारीमा प्रवेश नगर्नुभएका तपाई जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि भने के छ भन्दाखेरि लोकसेवाहरू तयारी गर्नुहुन्छ, सरकारीमा प्रवेश गर्न सक्नुहुन्छ। अथवा कुनै साधारण एउटा सर्वसाधारण व्यक्तित्व हुनुहुन्छ, राज्य पक्ष र सरकारी पक्षको कुनै पनि कामहरू लिन चाहनुहुन्छ भने सूर्य ग्रह कर्मस्थानमा भएको हुनाले यसले चाहिँ तपाईको चाहिँ के गरिदिन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ, शुभ फल दिन सक्छ भन्ने खालको योगहरू बनिरहेको छ। त्यसैले हामी भन्न चाहन्छौँ विक्रम सम्वत 2082 साल तपाईहरूको लागि चाहिँ एक किसिमको मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने, नाम दाम इनाम र प्रतिष्ठा, त्यसै गरी कर्मशील समयको रूपमा रहने मिथुन राशि भनेर हामीले तपाईलाई जानकारी दिइरहेका छौँ। त्यसैले यो सूर्य ग्रह जब कर्मस्थानमा गएर बसिरहेको छ, सूर्य ग्रहले तपाईमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने, मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्ने, अग्रज व्यक्तिको साथ र समर्थनहरू रहने र विगतमा रोकिएका कामहरू बन्ने र नयाँ कामको शुभारम्भ र आरम्भ रहने राम्रो खालको योगहरू बनिरहेको अवस्था तपाईको लागि देखिएको छ। यहाँनिर मैले तपाईलाई अर्को कुरा के जोड्न खोजिरहेको हो भने विक्रम सम्वत 2082 सालमा तपाईहरूको लागि चाहिँ चैत्र महिना मिथुन राशिको लागि के छ भन्दाखेरि बृहस्पति ग्रह लग्नमा रहनु भएको छ। बृहस्पति ग्रह भनेको सप्तम स्थानको मालिक पनि हो, जो कर्मस्थानको मालिक पनि हो। जब कर्मस्थानको मालिक र सप्तम स्थानको मालिक लग्न भावमा, लग्न भावको ग्रहले आफ्नो सप्तम भावमा पूर्ण दृष्टि दिइरहेको हुनाले तपाईलाई चाहिँ मान सम्मान राम्रो प्राप्त रहनेछ र आफूमा एउटा बौद्धिक क्षमता राम्रो आउन सक्ने अवस्था देखिन्छ। बृहस्पति ग्रहले धार्मिक तथा आध्यात्मिक खालको चिन्तनहरू तपाईमा चैत्र महिनामा मिथुन राशिलाई आउन सक्ने खालको अवस्था देखिएको छ। र घरको कुल आफ्नो परम्परा र धर्म र संस्कृतिहरूलाई अझै तपाईले चाहिँ सम्मान गर्नुभयो र ती क्षेत्रहरूमा तपाईले चाहिँ कार्यहरू गर्नुभयो भने झनै सफलता र प्राप्त गर्न सक्ने, तपाईलाई एउटा दैविक शक्तिहरू आफ्नो एउटा कुल परम्परा र कुलले तपाईलाई संरक्षण गर्न सक्ने ती विविध खालका चाहिँ योगहरू यहाँ मिथुन राशिको देखिएको छ। त्यसैले हामी के भन्न चाहन्छौँ भन्दाखेरि मिथुन राशि हुने व्यक्ति विक्रम सम्वत 2082 साल आज भव्य र सभ्य बनाउने हो भने तपाईहरूले आफ्नो बौद्धिकता, आफ्नो ज्ञान र आफ्नो नेतृत्वलाई चाहिँ तपाईले निखारेर अगाडि बढ्नुभयो भने धेरै राम्रो सफलता लिन सकिन्छ। र त्यसैले कर्मस्थानमा शनि ग्रह छ। शनि ग्रह जो भाग्यस्थानको मालिक पनि हो, सवारी साधन जोड्न चाहनुहुन्छ, किन्न चाहनुहुन्छ, चैत्र महिनामा जोड्न सक्नुहुन्छ र राम्रैमा पनि मानिन्छ, सकारात्मक मानिन्छ। त्यसरी तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। र सुख सुविधा राम्रो, शुक्र ग्रह उच्च अवस्थामा दशौं भावमा रहनुले तपाईको लागि चाहिँ पञ्चम भावको मालिक पनि हो। पढाइ क्षेत्रमा तपाईँको राम्रो देखिन्छ। अब मिथुन राशि तपाईँको चाहिँ अध्ययनहरू गर्दै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरूको लागि शैक्षिक जगतमा राम्रो हुन्छ। तपाईँको अध्ययन, तपाईँको मेहनतबाट कर्मशील भएर अगाडि बढ्दा कर्मको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ र अध्ययन, पढाइ लेखाइ, आफ्नो बौद्धिक क्षमता, नयाँ ज्ञान, नयाँ सिपहरूमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी सल्लाह रहेको छ। त्यो अनुसार तपाईँ अगाडि बढ्नुहोस्, राम्रो र शुभ हुन्छ भन्ने हाम्रो तपाईँलाई सल्लाह रहेको छ। मिथुन राशि हुने व्यक्तित्वहरू 2082 सालको यो अन्तिम महिना चैत्र महिनालाई आज भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ भने तपाईहरूले चाहिँ के गर्नुहोला भन्दा यो वृश्चिक राशिसँगको पार्टनर काम नगर्नुहोला। वृश्चिक राशिसँगको वैवाहिक जीवन तपाईँको लागि राम्रो हुँदैन। त्यसैले मिथुन राशि र वृश्चिक राशिको सम्बन्ध राम्रो नहुने भएको हुनाले यस्ता व्यक्तिहरूदेखि टाढा रहनु पर्यो। उहाँहरूसँग कुनै पनि पार्टनर र सहकार्यमा कामहरू नगर्दा तपाईँलाई शुभ र राम्रो रहन सक्ने भयो। र त्यसै गरी जति पनि तपाईँको मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि विशेष गरेर चैत्र महिना 2082 सालमा यो अवस्था हेर्दाखेरि के छ भन्दाखेरि ग्रह योग अनुसार तपाईँको लागि मङ्गलबारको दिन त्यति राम्रो देखिएको छैन। बुधबारको दिन धेरै राम्रो छ। 5 अङ्क अति राम्रो र शुभ मानिन्छ, 3 अङ्क शुभ छ। हरियो रङ राम्रो मानिन्छ र शुभ र तपाईँलाई सफलता प्राप्त गर्ने मानिन्छ। सकारात्मक ऊर्जाहरू तपाईँलाई दिन सक्ने अवस्था देखिन्छ। र त्यसै गरी तपाईँहरूको लागि चाहिँ विशेष गरेर पन्ना भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। तपाईँलाई औँठी रत्न लगाउन मन लाग्छ भने पन्ना रत्नहरू प्रयोग गर्न सक्नुहुन्छ। रङ भनेको हरियो रङहरूको बढी लुगाहरूको प्रयोग गर्न सक्नुहुन्छ। तपाईँलाई धेरै राम्रो र शुभ रहन सक्ने मिथुन राशि 2082 सालको यो अन्तिम महिना चैत्र महिनामा त्यस्तो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने तपाईँ अध्यापन गर्नुहुन्छ, शिक्षण गर्नुहुन्छ, तपाईँ बिजनेस गर्नुहुन्छ, तपाईँ विदेश हुनुहुन्छ, तपाईँ जहाँ हुनुहोस् तर पनि मिथुन राशिलाई चैत्र महिनामा त्यस्तो नराम्रो भन्ने छैन। तर केही कुराहरूमा हाम्रो बाधा भइरहेको छ भने हाम्रो जन्मिने बेलाको ग्रह स्थिति तपाईँ हाम्रो बिग्रिएको हुनसक्छ। त्यसकारण तपाईँको आफ्नो जन्ममितिबाट नजिकको ज्योतिषहरूसँग परामर्श लिनुहोस्, ग्रहदशा हेराउनुहोस्। यद्यपि हामीलाई नै तपाईँले ग्रहदशा हेराउन चाहनुहुन्छ, यो नम्बर छ 9847844095, त्यसै गरी 9809560557, यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई सिधा फोनहरू म्यासेजहरू गर्न सक्नुहुन्छ र जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल मिथुन राशिको यो मासिक राशिफलको बारेमा हामी चर्चा गऱ्यौँ। 2083 सालको वार्षिक राशिफल पनि हामीले यही युट्युब च्यानलमा राखिदिएका छौँ। तपाईँले आफ्नो राशिफल हेराउन सक्नुहुन्छ, ग्रहदशाहरू हेराउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण मिथुन राशिका व्यक्तित्वलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2082 साल मिथुन राशि चैत्र महिना भव्य र सभ्य बितोस्, सुखद र राम्रो रहोस्। नमो नमः। जय ज्योतिषम, जय होस्।